साथीलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी चाहिँ 1000 को नमुना परीक्षा सेट 3 लिएर आएछौँ। आज पनि हामीले विभिन्न आइक्यू क्वेसनहरूको सल्भ गर्दै अनि ट्रिक र हिन्टहरू सिक्दै जाने हो। ल सुरु गरौँ है। कृपया गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला है। सबैजनाले आएर हेर्नु मात्रै भइरहेछ, सब्सक्राइब 80% जनाले गर्नुभएको छैन कि, कृपया गरेर सब्सक्राइब गर्नुहोला है। ल पहिलो क्वेसन हेरौँ, के भनेको किङ अफ प्लानेट भनेर बृहस्पतिलाई चिनिन्छ भने sister and twins planet of earth भनेर कुन ग्रहलाई चिनिन्छन्? त्यो कुन हो? शुक्र है, शुक्र ग्रह। अब योमा अलि हिन्ट पनि योबाट आउने प्रश्नहरूको हामी चर्चा गर्नेछौँ। अब योमा चाहिँ बुध ग्रहलाई देवताको या सञ्चार अथवा मेसेन्जर या देवताहरूको सञ्चार या समाचारक वाहक पनि भन्छ क्या बुध ग्रहलाई है। त्योहरू टिप्दै गर्नु होला है। देवताको सञ्चार तथा समाचार वाहक है। अनि सूर्यभन्दा सबैभन्दा नजिकको र सूर्यमण्डलको सबैभन्दा सानो ग्रह हो है। त्यस्तै शनि ग्रह, शनि ग्रहलाई सुनौलो ग्रह पनि भन्छ है। सुनौलो ग्रह अथवा गोल्डन प्लानेट है, गोल्डन प्लानेट। अनि यसलाई शनि ग्रहलाई रिङ प्लानेट पनि भन्छ है, रिङ प्लानेट पनि भनिन्छ है, किनभने उसले सातवटा ग्रहको घेराले घेरिएको हुन्छ क्या, त्यही भएर यसलाई रिङ प्लानेट पनि भनिन्छ। अब त्यस्तै अरुणको कुरा गर्दा अरुणलाई असफल ताराको रूपमा चिन्छ है, चिनिन्छ असफल तारा। अनि योमा अरुणमा सूर्य चाहिँ पश्चिमबाट उदाएको देखिन्छ है। सर्कल सूर्य पश्चिमबाट उदाएको देखिन्छ। यो क्वेसन पनि एमसिक्यूमा सोध्न सकिन्छ कि कुन ग्रहमा पश्चिमबाट उदाएको, अरुणमा। शुक्र ग्रहलाई सिस्टर एन्ड ट्विन प्लानेट त भन्दै गर्छन्। अनि यसलाई शुक्रमा प्रेम र सौन्दर्यको देवी पनि यसलाई भन्छ है, प्रेम र सौन्दर्यको देवी, सौन्दर्यको देवी अथवा इङ्ग्लिसमा यसलाई beautiful looking with deadly atmosphere पनि भन्छ। यसलाई शुक्र ग्रहलाई ब्राइटेस्ट एन्ड सर्टेस्ट प्लानेट पनि भन्छ, brightest and shortest planet. शुक्र ग्रहलाई नै मर्निङ स्टार र इभिनिङ स्टार पनि नाम छ है। मर्निङ स्टार र इभिनिङ स्टार भनेर कुन ग्रहलाई चिन्छ भने शुक्रलाई, मर्निङ एन्ड इभिनिङ स्टार। अनि यसलाई प्लानेट अफ मिस्ट्री पनि भन्छ कि, रहस्यमय ग्रह, प्लानेट अफ मिस्ट्री, रहस्यमय है। टिप्नु होला है। हजुरहरूले चाहनुहुन्छ भने ग्रहमा सूर्यमण्डलमा भिडियो चाहियो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म एउटा इम्पोर्टेन्ट पोइन्टहरू जुन जुन हुन्छ त्यसलाई समेटेर सबै ग्रहको डिस्क्राइब गरिदिनेछु है। चाहियो भने कमेन्टमा कमेन्ट गर्नुहोला है। अब त्यस्तै 2 नम्बरको प्रश्नमा के भन्छ, तलको देशहरूको सम्बन्धमा विचार गर्नुहोस्। रसिया, क्यानाडा, नर्वे अनि अमेरिका। माथि उल्लेखित देशहरूमध्ये कुन देश सुमेरु वृत्तमा अर्थात् 66.5 डिग्री देशान्तरमा पर्छ या पर्दछन्? अब योमा के भन्छ, सुमेरु वृत्तमा, सुमेरु वृत्त भनेको अक्षांशको यहाँ देशान्तर भनेको छ, अक्षांशको सुमेरु वृत्त भनेको के हो? अक्षांशको 66.5 डिग्री उत्तर वा दक्षिण वृत्त हो है। यसलाई के के भन्छ? आर्कटिक सर्कल पनि भन्छ है। आर्कटिक सर्कल 66 डिग्री उत्तर अक्षांशमा जनाउँछ है, जनाउन चाहेको छ कि क्वेसनले। अब त्योमा हाम्रो कुन कुन पर्छ? रसिया पनि पर्छ, क्यानाडा पनि, नर्वे पनि, अमेरिका पनि पर्छ। अमेरिकाको अलास्का भाग त्यो आर्कटिक सर्कलमा पर्छ है। त्यही भएर अप्सन नम्बर डी हाम्रो करेक्ट हो। अब त्यस्तै 3 नम्बरमा भनेछन् द्वितीय विश्वयुद्धका एक प्रमुख हस्ती क्रूर शासक मुसोलिनी कुन देशका थिए? त्यो कुन देशको थियो? इटाली है। त्यस्तै 4 नम्बरमा तलको समूहबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अब योमा पृथ्वीको भित्री भागमा पग्लेको अवस्थामा रहेको तातो पदार्थ, त्यसलाई त म्याग्मा भन्छ नि। अब हेर्नु ए को 1, अब अप्सनमा हेर्दा चाहिँ ए को 1 एमा मात्रै छ क्या, यसरी पनि हामीले टिक लगाउन सक्छौँ। अब त्यस्तै अर्को हेर्दा पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ सतहमा आएपछिको नाम, त्यसलाई त लाभा भन्यो नि, भित्रीको भाग पग्लेर बाहिर आउँछ त्यसलाई त लाभा चलाएपछि। त्यस्तै सी नम्बरमा तातो पदार्थ सतहमा आउने मार्ग कुन हो? नेक। अनि तातो पदार्थ आउने मुख्य मार्गको दायाँ बायाँबाट गएका अन्य साना मार्गलाई के भन्छ? डाइक है। त्यही भएर हाम्रो अप्सन नम्बर ए सही हो। त्यस्तै 5मा के भन्छ? भिक्टोरिया तालबाट उत्पत्ति हुने विश्वकै सबैभन्दा लामो नाइल नदी कुन सागरमा खस्छ? त्यो हाम्रो कुन हो? भूमध्य सागर है। त्यस्तै 6 नम्बरमा भनेछ तल कथनप्रति विचार गर्नुहोस्। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो, त्यो कुरा सही हो। फेरि अर्को चिनलाई मात्रै छुने प्रदेशहरू दुईवटा छन्, चिनलाई मात्रै छुने। फेरि तेस्रोमा के भन्छ? लुम्बिनी प्रदेशले भारत र चिन दुवै देशलाई छुन्छ भनेर माथिको भनाइहरू कुन सही छन्? अब योमा त हेर्दा त हाम्रो त ए मात्रै एउटा मात्रै सही हो, त्यही भएर हाम्रो अप्सन नम्बर ए सही भयो है। त्यस्तै 7 नम्बरमा विश्वकै सबैभन्दा अग्लो स्थान जिल्ला मनाङमा रहेको तिलिचो ताल समुद्री सतहदेखि कति उचाइमा रहेको छ? त्यो कति हो? 4919 मिटर। मैले हिजो पनि सायद भनेको थिएँ कि त्यो कुरा, त्यो तिलिचो लेकको बारेमा है। त्यस्तै अब भने झन् तलका कथनप्रति विचार गर्नुहोस्। नेपालको स्वर्णयुग भनेर लिच्छवीकाललाई चिनिन्छन्, त्यो कुरा त सही हो। फेरि अर्को के भन्छ? नेपालको इतिहासमा अन्धकार युग भनेर मल्लकाललाई चिनिन्छ, यो कुरा पनि सही हो। 1 2 हाम्रो सही हो है। तेस्रो कुरा नेपालको म्याग्नाकार्टा भनेर मुल्की ऐनलाई चिनिन्छ, त्यो कुरा रङ हो। अब अप्सनमा हेर्ने 1 र 2 बी अप्सन नम्बरमा सही छ है। त्यस्तै 9 नम्बरमा अरूका कुरा छोरा आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, यो भनाइ कसको हो? जङ्गबहादुर राणाको। त्यस्तै गरी नेपाल र चिनको बिचमा बेत्रावती सन्धि कहिले भएको थियो? त्यसको एन्सर हाम्रो कुन हो? विक्रम सम्वत 1849मा है, अप्सन नम्बर बी। त्यस्तै तलका समूहबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अब रानी महल पाल्पा, त्यो कुरा पनि सही नै हो। रानी ताल कञ्चनपुर, रानी पोखरी काठमाडौँ, ताल पोखरी दिएछ, त्यसको ठाउँ दिएछ क्या, त्यो तिनटै सही हो क्या, त्यही भएर अप्सन नम्बर डी सही भयो हाम्रो। 12मा the Henley passport India 2025 का अनुसार शक्तिशाली पासपोर्टमा पहिलो स्थानमा सिङ्गापुर हुँदा नेपालको स्थान कति स्थानमा हो? त्यो हाम्रो 101 स्थानमा हो है। त्यो कुरा मैले भिडियोमा एमजी त्यो सुब्बाको टाइममा त्यो बनाएको छु कि, त्यो एकचोटि हेर्नु होला त्योमा हाम्रो च्यानलमा गएर है। त्यस्तै 13 नम्बरमा के भन्छन्? सन् 1979 नोभेम्बर 6मा हस्ताक्षर भई युरोपियन युनियन सहित 130 देश पक्ष राष्ट्र भएको र सेना 1983 नोभेम्बर 1 देखि लागू भएको वन कन्जर्भेसन तलका मध्ये केसँग सम्बन्धित रहेको छन्? अप्सनमा हो हाम्रो दुर्लभ वन्यजन्तुको संरक्षण गर्ने, सङ्कटपन्न प्रजातिको रक्षा गर्ने, बसाइसराई गरेर जाने वन्यजन्तुको संरक्षण गर्ने, माथिका सबै। त्यो हाम्रो केसित सम्बन्धित हो? बसाइसराई गरेर जाने वन्यजन्तुको संरक्षण गर्ने है। त्यस्तै 14 नम्बरमा के भनेछन्? समूह जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस्। अब सिरुवा पर्व अब यो कुन कुन जातिले बनाउँछ नि त्यो हो। अब यति हामीलाई थाहा छ कि माघी पर्व थारूले बनाउँछ क्या। अब बीको 2 हेर्दा अप्सन नम्बर एमा मात्रै, अरू थाहा नभए पनि एउटा त्योबाट केही मिल्यो भने अप्सनबाट मिलाउनु, जुन हजुरले कन्फर्म हुनुहुन्छ कि त्यो सही छ भनेर त्यो अप्सन हेर्ने, मिलिरहेछ अलग छ भने सिधै लगाइदिने क्या। अब त्यो सिरुवा पर्व चाहिँ राजवंशीको पर्व हो कि है, त्यसरी पनि मिल्छ क्या। त्यस्तै 15 नम्बरमा भनेछन् हिन्दू धर्मअनुसार सन्यासश्रम भनेर कुन उमेरको अवधिलाई चिनिन्छ भने सन्यास भनेछ क्या 75देखि 100 वर्षमा है। अप्सन नम्बर डी हाम्रो सही हो। त्यस्तै 16 नम्बर तलको कथन पढ्नुहोस् र विचार गर्नुहोस्। मैथिली भाषाका महाकवि भनेर विद्यापतिलाई चिन्ने, त्यो कुरा त बेठिक हो। त्यस्तै 2 नम्बर के भन्छ, भैरव आर्यलको वास्तविक नाम तीर्थनाथ आर्यल हो, त्यो कुरा पनि बैठिक हो, गलत हो। घुम्ने मेषमाथि अन्धो मान्छे भूपेश शेरचनले लेखेको कृति हो, त्यो कुरा पनि गल्ती। माथिको बनाएमा सही र गलत हो, सबै कुन बैठिक हो के गलत हो है। त्यसै 17 नम्बरमा मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवारको निधन कहिले भएको थियो? त्यो चाहिँ हाम्रो विक्रमसम्म 2081 पुस 8 गते भएको थियो है, त्यो अप्सन नम्बर सी। त्यस्तै 18 नम्बर उत्पादन क्षमताका आधारमा ठुलोबाट सानो विद्युत आयोजना क्रम सही कुन सही छ? किन ठुलोबाट सानो, त ठुलो हाम्रो कुन हो? ठुलोबाट सानो भनेछन् त कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, भोटेकोशी र चिलिमे, त्यो हाम्रो अप्सन नम्बर ए। त्यो चाहिँ ठुलोबाट सानो भयो, सबैभन्दा सानो कुन हो? चिलिमे, कालीगण्डकी ठुलो है। त्यो भए हेर्दा एबी अप्सन मात्रै हामीले हेर्न सक्छौँ कि कालीगण्डकी कालीगण्डकी भनेर, तर त्योबाट पनि सानो कुन हो त्यो हेर्नु पऱ्यो क्या, अप्सन नम्बर ए। अब त्यस्तै 19 नम्बरमा के भन्छ, सन् 2024 मार्च 14देखि 18सम्म सञ्चालन भएको नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2024मा सर्वश्रेष्ठ अभिनेत्रीको उपाधि विजेता कुन हुन्? हाम्रो कुन हो? सुरक्षा पन्त है। त्यस्तै यो बिबिआई हो 19 नम्बर। त्यस्तै टेलिभिजनको आविष्कार कसले गरेका हुन् त्यो कमेन्ट गर्नुहोला है। 20 नम्बरको एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोला कमेन्ट सेक्सनमा। टेलिफोनको आविष्कार कुन हुन्, ग्राहम बेल, त्योहरू त्यस्तो टाइपको सोधिरहेको हुन्छ क्या, ब्याङ्कमा या कुनै पनि कम्पिटेटिभ इक्जाममा सोधिरहेको हुन्छन्। 21मा भन्छ तलको समूहबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। एपिकल्चर, एपिकल्चर भनेको मौरी पालनलाई भन्छ। ए को हाम्रो कुन हुन्छ? 2। अब अप्सनमा हेर्दा ए को 2 त डी नम्बरमा मात्रै मिलिरहेछ क्या, त्यही हुन्छ क्या, अरू थाहा नभएपछि पनि हामीले यसरी पनि टिक लगाउन सकिन्छ है। अब सेरिकल्चर भनिन्छन्, सेरिकल्चर भनेको रेशमको खेतीलाई भन्छन् है। पिसिकल्चर, पिसिकल्चर भन्नाले माछा पाल्छन्, पिसी माने पिसेस है, माछालाई भन्छ, इङ्ग्लिसमा पिसेस भन्छ क्या, पिसेस मिन्स फिसेस, यसरी पनि स्मरण गर्दा हुन्छ है। पिसिकल्चर भनेको माछा पालन, त्यही भएर हाम्रो अप्सन नम्बर डी सही हो है। त्यस्तै 22 नम्बरमा के भन्छ, सबैभन्दा बढी 30 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम राख्ने आरोहीको कामरिता शेर्पाले 30 पटक कहिले सगरमाथा आरोहण गरे थिए? योमा 30 पटक उसले गरेको छ क्या, यसको नाम पनि याद राख्नु होला कि यो भिभिआई हो। अब योमा डेट सोधेछ कहिले गरेछ भने विक्रम 2081 ज्येष्ठ 9 गतेतिर है। अप्सन नम्बर हाम्रो सी सही हो। त्यस्तै तलका कुन भनाइ राउटे जातिसँग सम्बन्धित छैन? के सम्बन्धित छैन भने चाहिँ है। अब अप्सनमा के छ, राउटेलाई फिरिन्ते जाति भनिन्छन्, कुरा सही हो। यो लोपोन्मुख जाति समूहमा पर्दछन्, यो कुरा पनि सही हो। राउटेको नाइकेलाई मानबहादुर भनिन्छन्, त्यो कुरा पनि सही हो। राउटेले मृत्युपछि गेबा संस्कार गर्दछन्, यो कुरा रङ हो है। अप्सन नम्बर हाम्रो डी हुन्छ। सन् 2024 सेप्टेम्बर 4 मा भएको 7th बिमस्टेकको सम्मेलन कुन स्थानमा भएको थियो? त्यो हाम्रो थाइल्यान्डमा भएको थियो है, अप्सन नम्बर डी। त्यस्तै 25मा भनेको नेपाल राष्ट्र ब्याङ्कको आर्थिक वर्ष 2080-81 को तथ्याङ्कको आधारमा समूह बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अब वाणिज्य ब्याङ्क, अब वाणिज्य ब्याङ्क कतिवटा हाम्रो वाणिज्य ब्याङ्क हाम्रो चाहिँ 20वटा है, ए को 3 भयो। यो चाहिँ खास गरी ब्याङ्कमा सोध्छ कि प्राय ब्याङ्कको लागि हो है। विकास ब्याङ्क हाम्रो कतिवटा हो? अब योबाट हेर्दा ए को 3 चाहिँ हाम्रो अप्सन नम्बर बीमा मिलिरहेछ कि, एउटा मात्रै चाहिँ ए को 3, बी हाम्रो सही एन्सर हुन्छ कि। अब यसरी स्मरण गर्दा पनि हुन्छ। वाणिज्य ब्याङ्क 20वटा भयो, विकास ब्याङ्क चाहिँ हाम्रो 17वटा भयो, लघुवित्त र कारोबार गर्ने संस्था 57वटा है। यसरी पनि स्मरण गर्दा हुन्छ।
त्यस्तै 26मा भन्छ नेपालको पहिलो टेस्ट ट्युब बेबी ओम मणि तामाङको जन्म कहिले भएको थियो? त्यसको चाहिँ 2000 कति हो, 61 फागुन 20 गते है। 26को हाम्रो बी भयो। त्यस्तै सन् 2024 जुलाई 26देखि अगस्त 11सम्म फ्रान्सको पेरिसमा सम्पन्न 33औँ ग्रीष्मकालीन ओलम्पिकमा कति खेल समावेश गरेको थियो? यो मोस्ट भिभिआई हो है खरिदारको लागि। कतिवटा थियो? 32वटा। Option number D. अब त्यस्तै अर्को प्रश्न छ हाम्रो 28मा, नेपालमा विक्रम सम्वत 2072मा सुरुवात भएको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत टोकियोको अस्पतालबाट एउटा परिवारले प्रत्येक वर्ष बढीमा कति रकम बराबरको निःशुल्क उपचार पाउने व्यवस्था छ? 2 लाख। हाम्रो अप्सन नम्बर सी करेक्ट हो। त्यस्तै 29मा भन्छ सन् 2024 डिसेम्बर 12मा कतारको दोहामा वितरण गरिएको the best FIFA football award 2024 अन्तर्गत पुरुष खेलाडीको अवार्ड जित्ने खेलाडी को थियो? यो हाम्रो समसामयिकमा मैले यसको जिक्र गराएको छु कि त्यो भिडियो पनि हेर्नु होला कि समसामयिकमा अहिले पनि मिल्ने गर्छ कि त्योबाट। हाम्रो कुन भयो त्योमा? भिनिसियस जुनियर ब्राजिललाई मिलेछ है। त्यस्तै 30 नम्बरमा नेपालको भौगोलिक अवस्थिति सम्बन्धमा कुन भनाइ ठिक छ? 26 डिग्री 22 मिनटदेखि 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको, यो कुरा त सही हो। त्यस्तै 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर बीच फैलिएको, यो कुरा पनि हाम्रो सही हो। विश्वको 0.03% र एसियाको 0.3% भूभाग आर्कटिक हो, यो कुरा पनि सही हो है। त अप्सन नम्बर हाम्रो डी। अब योमा अलि विस्तृत रूपले हामी जाऊँ है, जुन इक्जामको भ्यूले मेन मेन पोइन्टहरू टिप्दै गर्नु होला है। अब योमा सोध्नै सक्ने प्रश्नहरू योबाट आउने, यो भौगोलिक नेपालको भूगोलबाट सोध्ने प्रश्नहरू। अब यहाँ पूर्व पश्चिमको लम्बाइ सोद्धा, पूर्व पश्चिम लम्बाइ सोद्धा टिप्दै गर्नु होला है। कति हो हाम्रो? 885 किलोमिटर। अनि उत्तर दक्षिण, दक्षिण चौडाइ सोद्धा चाहिँ योमा दुईवटा हो क्या, म्याक्सिममको कुरा गर्दा 241 किलोमिटर, त्यस्तै मिनिमम 145 किलोमिटर है। औसत चाहिँ एभरेज चाहिँ औसत अथवा सरदर 193 किलोमिटर है। अब त्यस्तै त्योबाट आउने क्वेसनहरू, अब त्योमा के भन्छन् अक्षांश। अक्षांश भनेको अक्षांशको काम के हो? दूरी पत्ता गर्ने, दूरी पत्ता गर्ने। अब योमा 1 डिग्री अक्षांश बराबर कति हुन्छ? 111 किलोमिटर हुन्छ है, 111 किलोमिटर। देशान्तर भनेको यता अक्षांश देशान्तर है, यता एक मिनट, यो देशान्तर भनेको देशान्तरको काम के हो यसको? देशान्तर समय निर्धारण गर्ने है, समय निर्धारण गर्नु हो। अब 1 डिग्री देशान्तर, यो क्वेसन सोधेको छ सुबामा है, पास्ट इयर नै सोधेको हो। 1 डिग्री देशान्तर भनेको सरी यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सोधेछ, 4 मिनट हुन्छ है, 4 मिनट समय हुन्छ। अनि योमा अरू भिभिआई क्वेसन योबाट आउने खालको नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना, कुल अन्तर्राष्ट्रिय सिमाना कति हो? 2926 किलोमिटर है। भारतसित कति गरेछ? 1690। अनि बाँकी जुन छ त्यो चिनसित है, चिनतर्फ थियो 1236 किलोमिटर है। यति। अनि अरू त्योमा डिटेल्स चाहियो भने भन्नु कमेन्ट सेक्सन गर्नु होला, म भिडियो बनाइदिन्छु त्योमा पनि मेन मेन इम्पोर्टेन्ट। अहिलेको लागि त्यति बुझ्दै गर्नु है। त्योमा भूगोलको पुता, सरी भूगोलको पिता भनेर कसलाई भन्छ, इराटोस्थेनिस है, त्योहरू स्मरण गर्नु होला है। मानव भूगोलको पिता कुन हुन्, सामाजिक भूगोलको पिता कुन हुन्, त्यस्तो टाइपको पनि क्वेसन सोधिरहन्छ क्या। अब त्यस्तै 31 नम्बर हेरौँ। 31 नम्बर के भन्छ, तल दिएको विकल्पहरूबाट पुरा गर्नुहोस्। तल दिएको विकल्पहरूबाट पुरा गर्नुहोस्। अब योमा एफ छ, अब मैले पहिला नै भनिदिएँ एबिसिडी लेख्ने गर्ने हो, त्यसपछि काउन्टमा हेर्नु एफ त हाम्रो 6मा पर्छ नि त, एल हाम्रो अब एल कतिमा पर्छ, अब सिम्पल गर्दा ज्योति याद गर्नु क्या, JOTI, sorry GOTY, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, वाई भनेको 25, स्मरणको लागि है, ट्रिकको लागि। अब यहाँ एल छ, केएल, त्यसको मिन्स 12मा आउने हो नि, 12मा आयो। अब यहाँ हेर्न मैले पहिला नै भनेको थिएँ स्क्वायर नम्बर र क्युब नम्बर सधैँ स्मरण गर्नु होला कि कम्तीमा 10सम्म नभए 12सम्म त्यो स्मरण गर्नु होला क्या। अब त्यस्तै यसरी हेर्दा नै 6को 6 स्क्वायर हो कि 216। अब त्यस्तै 12को पनि हुन्छ नि, त्यो 12को क्युब कति हुन्छ हाम्रो 1728, अप्सन हाम्रो सी सही हुन्छ है। त्यस्तै अर्को भन्छ यदि दिएका नामहरू जेरेमी गुल्जन, जेन्सन ग्रोस, ज्यामी गेन्स र जेम्स ग्रेलाई पहिलो थर अनि नामको हिसाबले वर्णानुक्रम अनुसार क्रमबद्ध फाइलिङ गर्ने हो भने रेखाङ्कन गरिएको नामको स्थान कति हुन्छ? रेखाङ्कन गर्ने जेमी गेन्स। अब यसरी हेर्दा मैले डिक्सनरी भने पहिला हेर्नु, फर्स्ट लेटर मिलाउनु, त्यसपछि अल्फाबेटिकल जाने एबिसिडी है, जुन अगाडि आउँछ त्यसलाई अगाडि राख्ने। अब जे जे सबैमा कमन चाहिँ जे भयो। अब हेर्नु योमा ई हो, योमा यु हो, योमा ए हो, योमा ए, पहिला त ए आउने हो नि त। अब जेन्सन ग्रोस र जेमी ग्रेन्समा पहिलो कुन आउने हो? अब थर्ड लेटर जाने हो, यहाँ यस हो, यहाँ आई, पहिला त आई आउँछ नि त हाम्रो, त्यही भएर जेमी ग्रेन्स हाम्रो कुनमा आउँछ, पहिलोमा आउने हो है। अब त्यस्तै अर्को प्रश्न हेरौँ, के भन्छ, एक पेन्सिल 2 कलम र 4 कापीको मूल्य 22 रुपियाँ छ तथा 5 पेन्सिल 4 कलम र 2 कपीको मूल्य 32 भए 3 पेन्सिल 3 कलम र 3 कापीको मूल्य कति पर्दछन्? त्यस्तो टाइपको आउँदा हामीले के गर्ने, हामीले कसरी बनाउने त्यो हेरौँ है। अब पेन्सिललाई पीले, कलमलाई केले र कपीलाई सीले डिनोट गरौँ है। अब यसरी नलेख्ने, डाइरेक्ट लेख्ने के बुझ्नको लागि। अब हेर्नु 1 पेन्सिल प्लस 2 कलम प्लस 4 कपीको प्राइस कति 22। फेरि अर्कोमा के भन्छन्, 5 पेन्सिल 4 कलम प्लस 2 कपीको मूल्य कति हो? यस्तोमा सिम्पल टाइपको दिएको हुन्छ क्या, 3 पेन्सिल 3 कलम जोड्दा। अब हेर्नु यहाँबाट हेर्दा हेर्नु 5 र 1लाई जोड्दा 6 हुन्छ, 4 र 2लाई 6 हुन्छ र 4 र 2 6 भयो भने यसलाई के गर्ने, हामीले जोडिदिने हो क्या। 6 आयो भने 3 कमन लिँदा, सरी 2 कमन लिँदा त 3 पेन्सिल 3 कलम 3 कापी हुन्छ नि, त्यो लोजिक लगाउने कि। अब यसरी होइन कि एउटालाई डिलिट गर्नको लागि अब कपीलाई हटाउनलाई यसलाई 2ले मल्टिप्लाई गरेर समय 1बाट समय 2 घटाउँदा त्यो हुन्छ। कुनै कुनै केसमा त्यस्तो पनि प्रश्न हुन्छ, तर पहिला फोकस गर्ने कि यस्तो कालको जन्म क्वेसन सोध्दिनँ कि इक्जाममा, किनभने एउटा प्रश्नको एउटै एक मिनटभन्दा पनि कम समय हुन्छ क्या। त्यही भएर अब यहाँ हेर्दा 6p plus 6k plus 6c equal to 2 दुनी 4 3 दुनी 5 54। अब यहाँबाट मैले 2 कमन लिएँ भने 3p plus 3k plus 3c equal to 54। Therefore यो कति भयो, 54 डिभाइडेड बाई 2 कति हुन गयो हाम्रो 27। अप्सन नम्बर हेर्नु 27 सीमा हो, अप्सन नम्बर सी है। अब यो भनेछन् 34 नम्बरमा 13जनाको एउटा लाइनमा प्रत्येक दोस्रो व्यक्ति पुरुष हुन् है। यदि लाइनको सुरुमा र अन्त्यमा समेत पुरुष नै उभिएको भए त्यस लाइनमा महिलाको सङ्ख्या कति? त्यस्तोमा के गर्ने, हामीले n minus 1 divided by 2 लगाइदिने क्या टिक। नभए अहिले 13जना छ भने यसलाई ड्र गर्दा लाइन डायग्राम बनाएर पनि तपाईँले काउन्ट गर्न सक्नुहुन्छ क्या। नभए यो ट्रिक लगाउँदा हुन्छ। 13जना भनेपछि एन भनेको जम्माजनाको सङ्ख्या है, 13 माइनस 1 डिभाइडेड बाई 2 12 डिभाइडेड 2 इक्वल टु 6, हाम्रो अप्सन नम्बर सी भयो है।
अब योमा हेर्नु, चार विकल्पहरूबाट उपयुक्त आकृति चयन गर्नुहोस् जसले आकृतिक म्याट्रिक्सलाई पूर्ण बनाउँछन्। अब यहाँ हेर्नुहोस्, यो चाहिँ सुब्बामा पनि सोधेछ यसपालिको है इक्जाममा, यो एकचोटि ख्याल गर्नु होला। हेर्नु यो डायग्रामलाई हेर्नु, दुवै माथि हो। अब योमा हेर्दा के गरेछ, सुरुको फिक्स हो, अर्कोलाई 180 डिग्री टर्न गराएछन्। अनि थर्ड इमेजमा के गरेछन्, दुवैलाई 180 फेरि टर्न गर्नेछ है। अर्थात् अब हेर्नु यो पनि यहाँबाट यहाँ जाँदा 180, फेरि 180, 360 उसले भयो। यसको मिन्स लेफ्ट साइडलाई फिक्स गर्ने अनि फर्स्टलाई के गर्ने, 180 डिग्रीमा टर्न गर्ने है, लेफ्ट साइडलाई फिक्स गर्ने। या हामीलाई बिचको सोधेको छ, फेरि त बिचको सोधेको छ भने हामीलाई के गर्ने हो, फर्स्ट साइडको फिक्स गर्ने, यसलाई के गर्ने, 180 डिग्री टर्न गर्ने छ। अब योमा पनि हेर्दा यसलाई फिक्स गरेछ, यसलाई 180 डिग्री टर्न गरेछ, जस्ट अपोजिट है। अब त्यस्तै हामी योमा पनि गर्ने, यसलाई त फिक्स गर्नु पर्यो, त्यो यो हो हाम्रो, यसलाई के गर्ने फेरि 180 डिग्री तल छ भने माथि, अप्सन नम्बर 1मा मिलिरहेछ, त्यही भएर अप्सन नम्बर ए हाम्रो सही एन्सर हो। त्यस्तै यदि भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने आज के बार होला, यो क्वेसन हजुरहरूले बनाउनुलाई 36 नम्बर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यो बिबिआई हो क्या, प्र्याक्टिस गर्नु होला, भएन भने कमेन्ट गर्नु होला, म सेट 4 लिएर आउँदा त्यति बेला म डिस्कस गरिदिन्छु क्या, त्यसरी कसरी निकाल्ने भनेर। त्यस्तै 37 नम्बरमा के भनेछन्, उत्तर आकृतिमा उपयुक्त आकृति चयन गर्नुहोस् जसले प्रश्नवाचक चिन्हलाई प्रतिस्थापन गर्दछन्। अब आकृति छ भने मिरर इमेजको क्वेसन टाइपको हो क्या। अब यहाँ हेर्दा मिररमा जहिले पनि यहाँ हात हाल्दा भने यसरी आउँछ नि त, left to right, right to left, mirror इमेजको trick हो क्या। अब हेर्नु, अब योमा चाहिँ left to right, right to left, तर कम्प्लिट इमेजलाई टर्न गर्छ क्या है, किनभने यो अहिले यहाँ छ भने यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यहाँ यो फर्स्ट हुन्छ, यो सेकेन्ड हुन्छ। अब त्यस्तै गर्दा लेफ्ट टु राइट भनेछ, अहिले यो साइडमा घुमेछ भने यो पोइन्ट, अब यो कता घुम्ने हो, यो साइडमा घुम्ने हो नि त। अब यो साइडमा कुन कुन अप्सन हो, अप्सन नम्बर 1 र अप्सन नम्बर फर्स्ट र थर्ड हो, फर्स्ट थर्ड र फोर्थ है, लेफ्ट टु राइट भन्नु भने। अब त यो पनि त घुम्छ नि हाम्रो दायाँ टु बायाँ। अब यो ट्रायङ्गल साइडमा आउनु पऱ्यो, 1मा हेर्नु, 1मा पनि छ हाम्रो, अनि 2मा पनि हो हाम्रो, 3मा पनि, त मतलब कमनै भएन हाम्रो। अब यो साइड हेर्नु, यो साइड यसरी घुमेछ राइट साइडमा, अब यो घुम्दा लेफ्ट साइडमा घुम्ने हो, लेफ्ट साइडमा हेर्ने हो भने अप्सन नम्बर 1मा हो र अप्सन नम्बर 4मा हो। अब चाहिँ एन्सर त 1 2 3 4, 1 2 3 4 5, पाँचवटा अप्सन दिएछ है, नम्बर अल्टरनेटिभ भएको कारणले। अब चाहिँ लेफ्ट, अब चाहिँ अब यो साइडको यो जुन रेक्ट्याङ्गल हो, अब त्यो कुनामा जान्छ नि त। अब रेक्ट्याङ्गल हेर्दा हाम्रो कुन कुनमा हो, 1 नम्बरमा हो, 2 नम्बर त हाम्रो क्यान्सल नै भइसक्यो, मिले मिलेन। 3 5 नम्बरमा, 5मा पनि हाम्रो हो क्या, 1 र 5 दुवै सेमै इक्जाम पिक्चर छ कि के हो, 1 र 5 सेमै इमेज हालेछ क्या, 1 र 5 होइन अलि चेन्ज है। यो हेर्नु, यो 90 डिग्री समकोणी त्रिभुज बनाएको छ, यो छैन है, अप्सन नम्बर हाम्रो ए है, 1 सही हो। त्यस्तै 38 नम्बरमा भन्छ 0.85 into 220 equal to what, यो डिभाइड गरेछ कि 25% इन्टु 20। अब यसलाई सिधै सिम्पल सल्भ गर्ने है, 0.85 छ भने 85 लेख्ने, दशमलव पछि कति जिरो छ, दशमलव साइडमा 1 हाल्ने, जतिवटा अङ्क छ त्यो साइडमा 100 लेख्ने है। पोइन्टमा गर्दा टाइम लाग्छ। अब वाटको ठाउँमा एक्स हालिदिनु, यहाँ के 25% त 25 डिभाइड बाई 100 इन्टु 20, यसलाई काटिदिनु। अब यहाँ 25 25 चौके 100, 4 4 5 20, यो जिरोबाट यो जिरो कटायो। अब यसलाई सल्भ गर्दा यसलाई सल्भ जुन जे आउँछ नि त्यही एन्सर हुन्छ क्या। यसको डी नम्बर हुन्छ एन्सर है, 935 आउँछ क्या। सल्भ गर्नु होला तपाईँहरू। 5लाई यसरी पनि एक मिनट, 85 into 22 divide 10 equal to x by 5, 5 1 जा 5, 5 2 जा 10, 85 इन्टु 11 त 85 इन्टु 10 गर्दा 850, 85 5 8 5 13, हातमा 1 8 1 9, 935 आयो है। Option number D. 39मा के भन्छ, तलको तथ्याङ्कको आधारमा सन् 1995को विकासको दर पूर्वानुमान अनुमान गर्नुहोस् है। अब हेर्नु, 1990मा 3.5% दर हो, 1991मा 3.7, यहाँबाट आउँदा कतिले बढ्यो 0.2ले है। त्यस्तै यहाँबाट आउँदा कतिले बढ्यो 0.4ले, यहाँबाट आउँदा 4.1बाट 4.9 0.8ले, यहाँबाट यहाँ आउँदा 4.9 6.5बाट 4.9 घटाउँदा 1.6। अब 1995मा कति हुन्छ? अब यसरी हेर्दा के गरेछ, दुईले मल्टिप्लाई गरे, 2 0.2 इन्टु 2 0.4, फेरि दुईले गर्दा 0.8, आठलाई दुईले गर्दा 1.6, फेरि यसलाई दुईले गर्दा कति हुन्छ हाम्रो 16 32 3.2, 6.5मा जोडिदिनु 5 2 7 6 3 9, 9.7। अप्सन नम्बर हाम्रो सी करेक्ट है। अब यस्तै यस्तै 40मा के भन्छ, पत्ता लगाउनुहोस् कुन आकृति एक्समा घुमाएपछि कसरी देखिन्छन्। घुमाएपछि, अब घुमाएपछि भनेछ भने योमा हेर्दा हेर्नु, यो आकृतिलाई हेर्नु के फोकस गर्नु, यो सर्कल लाइनलाई हेर्नु, यो टच चाहिँ त्यो पोइन्टमा भयो छैन। अब आकृतिलाई घुमाउँदा चाहिँ त्यो लाइन त्यो भित्र त फिक्सै हुन्छ नि, त्यो त चेन्ज त हुँदैन नि घुमाउने बेलामा। अब हेर्नु योमा त सबै कटाएछ, यो त अप्सन नम्बर 1 गल्ती नै भयो हाम्रो। 2 हेर्दा 2को तलतिर 2 सही हो, 2 मिलिरहेछ। 3मा हेर्दा हेर्नु यो पोइन्टै छैन क्या, यो पनि गल्ती, यो पनि गल्ती, अप्सन नम्बर 2 बाँकी रह्यो, त्यही भएर हाम्रो अप्सन नम्बर बी नै सही हो है। त्यस्तै के भन्छ यो अब 41मा, यदि 3जना सचिवले 6 रिपोर्ट 12 दिनमा टाइप गरी सक्छौँ भने यस प्रकारको 3 रिपोर्ट 2जना सचिवले कति दिनमा टाइप गर्न सक्दैन है। अब यस्तो टाइपको क्वेसन एक एक नियमबाटै बनाउँदा नै सजिलो हुन्छ क्या। ल तपाईँलाई जुन तरिका लाग्छ त्यो तरिकाले बनाउँदा पनि हुन्छ है। अब के भन्छ हामीलाई 3 रिपोर्ट, अब यहाँ मैले सर्टकट गरिरहेको छु कि, मतलब सर्टकट लेखिरहेको छु कि भाषा लेखिरहेको छु। 6 रिपोर्ट 6 R dash, कतिजना 3जना सचिवले, 3जना सचिवलाई यसले डिनोट गरे, कति दिन लगाउँछ 12 दिन है, 12 दिन लगायो। अब मलाई भन्नु एउटा रिपोर्ट मलाई बनाउनु छ भने 3जना सचिवले बढी दिन लगाउँछ कि कम दिन लगाउँछ? त कम दिन लाग्छ, त कममा के गर्ने, डिभाइड गर्ने, बढीमा मल्टिप्लाई गर्ने। ट्रिक त्यही हो कि एक एक नियमको 12 डिभाइड 6। अब एकवटा रिपोर्ट पहिला 3जनाले बनायो यति दिन लाग्यो, अब एकजनाले मात्रै, एकजना सचिवले मात्रै बनाउनु छ, बढी दिन चाहियो नि त। अब त यसलाई 12 डिभाइडेड बाई 6 इन्टु 3। अब के सोधेछन्, 3वटा रिपोर्ट। अब 3वटा रिपोर्ट बनाउनु छ भने एकैजना मान्छेलाई अब त्यो बढी फेरि टाइम चाहियो नि त, 12 into 3 into 3 divided by 6। अब 3वटा रिपोर्ट दुईजना सचिव भनेछ क्या, अब दुईजना मान्छे छ, 3जनाले 3वटा रिपोर्ट एकजनाले यति दिनमा बनाउँछ, दुईजनाले त अब कम दिन लाग्छ नि त, कममा के गर्ने, divide 3 into 3 divided by 6 into 2, 6 दुनी 12, योले यो कट्यो 3 3 9, त कति दिन लाग्छ हाम्रो, 9 दिन लाग्छ। अप्सन नम्बर सी है। हो, बुझ्नुभयो होला है। अब त्यस्तै सीमा यादव 96 लोधी महल पटना, यो क्वेसनमा सेम सेम कुन छ त्यसै एन्सर हुन्छ क्या, त्यो कमेन्ट गर्नु होला है। यो हिजोको क्वेसनमा पनि मैले त्यो बताएको थिएँ हजुरलाई। 43 नम्बर दिएको प्रश्न आकृतिको सही दर्पण प्रतिबिम्ब भनिन्छ क्या, mirror image, left to right, right to के हुने हो, left to right, right to left. 43 पनि एन्सर कमेन्ट गर्नु होला है। त्यस्तै उपयुक्त विकल्प छनौट गरी श्रेणी पूर्ण। अब डब्लु भी छ, पी हो, अब यहाँ चाहिँ भी डब्लु उल्टो छ क्या, भी पछि डब्लु आउने, ओपी HIAB, मतलब अगाडि कम छ पछि, या यसरी पनि यो यहाँबाट यसरी ज्यादा +1 छ, त्यही हो नि। ए यसरी उल्टा जाँदा -1। अब हेर्नु भी ओपी उल्टो हो नि, अब टीबाट एस आउँछ र एसटी हुन्छ, यस उल्टो रङ नै भयो। आरएस यो पनि गल्ती भयो। अब योमा युटी एसटियु आउँछ, हेर्नु टीबाट यु, यो सेम म्याचिङ गरिरहेको छ क्या। सी नम्बर एउटा भयो हाम्रो एन्सर। युभी यो त सुल्टो, यो त गल्ती नै भयो, त्यही भएर हाम्रो अप्सन नम्बर सी सही है। अब के भन्छन् जेके ज्याक केबिएल एलसिएम एमडिएन। अब योमा मैले पहिला नै भने एउटा फिक्स नम्बर प्याटर्नबाट त्यसले बढेको हुन्छ या घटेको हुन्छ। अब हेर्नु अब तिन तिनवटा डिजिटको अल्फाबेटिकल हो या लेटर हो। अब जेबाट फर्स्ट यसलाई हेर्नुहुन्छ भने सबैको फर्स्ट हो जेकेएलएम, अर्को त यहाँ नै आउने हो नि त, अप्सनमा एउटै एन हो कि के एउटै एन हो, त्यही भएर हाम्रो बी नै लगाउनु। अब अर्को पनि हेरौँ टिक प्र्याक्टिसको लागि, एबिसिडी, अर्को त ई आउने हो नि त, ई आयो। केएलएमएन, अर्को कुन आउने ओ त सेमै हो। हामीसित त्यति टाइम हुँदैन क्या, फर्स्टमा म्याचिङ गरेर चाहिँ अप्सन फरक छ भने सिधै लगाइदिने त्यो। 46मा त्यो विकल्प छान्नु जुन पाँचवटा विकल्पमध्ये तिनवटा आपसमा मिल्दा एउटा पुनः बनाउँछ। मैले हिजो पनि बताएको थिएँ, त्यो भएर त्यो कमेन्ट गर्नु होला है, तपाईँहरू आफै प्र्याक्टिस गर्नु होला। अब त्योमा के भन्छ 22 24 216सँग मिल्दो विकल्प कुन हो? सरी यो क्वेसन मिस्टेक भयो होला कि, नमिल्दो विकल्प कुन हो त्यो हुनु पऱ्यो है, नमिल्दो। अब हेर्नु यहाँ सबै यो जोडा सङ्ख्या हो क्या, यो पनि जोडा सङ्ख्या हो, यो पनि जोडा सङ्ख्या, यो पनि जोडा सङ्ख्या। 13 19 81 यो तिनटै प्राइम नम्बर हो है। प्राइम नम्बर भनेको यस्तो सङ्ख्यालाई भन्छ प्राइम नम्बर जुन सङ्ख्याको फ्याक्टर त्यो सङ्ख्या अथवा एक हुन्छ यो त्यो आफै हुने हो क्या। अर्थात् सिम्पल भाषामा बुझ्दा त्यो सङ्ख्या हो प्राइम नम्बर जुन सङ्ख्या त्यही सङ्ख्याले भाग जान्छ क्या, अरू कुनै सङ्ख्याले जाँदैन। एउटा एकले वानले जाने हो या एकले जाने हो अथवा त्यो त्यही सङ्ख्याले जाने हो क्या। जस्तै 13 एकले जाने हो या 13ले जाने हो, बाँकी कुनै सङ्ख्या 19 181 त्योहरू सबै प्राइम नम्बर हो है। त्यस्तै 48 यदि सिस्टमको कोड SYSMET, यहाँ हेर्नु के गरेछ उसले, उल्टो गरेछ क्या, आधी गरेर उल्टो गरेछ। नियरलाई हेर्नु यहाँ NEA उल्टो RER त्यो माथि उल्टो गरेछ क्या, यो त RER उल्टा पनि पर्दा त्यही हुन्छ, उल्टा पनि पर्दा। अब फ्रेक्सनलाई आधी गर्नु हो, 2 4 6 8वटा छ, 4मा डिभाइड गर्नु। पहिला के आउनु CARF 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 योमा पनि हो। अब फेरि NI NOIN आउनु चाहियो नि त, NOID, question number A हाम्रो सही हो है। 49मा के भन्छ, निश्चल र बसन्त विपरीत दिशामा हिँड्न सुरु गर्छन्। निश्चल 6 किलोमिटर हिँड्छन् र बसन्त 8 किलोमिटर हिँड्छन्। त्यसपछि निश्चल बायाँ घुम्छ र 8 किलोमिटर हिँड्छन्। तथा त्यो क्वेसन मैले हिजैको ट्रिक सिकाएको थिएँ कि कसरी बनाउनु, त्यो 49 नम्बर VVI पनि हो। कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है, कमेन्ट डाउन कति एन्सर आयो हजुरलाई। अब त्यसै 50 बाँकीबाट फरक रहेको आकृति छान्नु, फरक भनेछ क्या। अब हेर्नु यो सर्कलबाट सबै फुल, योबाट के छ दुईवटा हिस्सा हटाएछ क्या, तर सँगै सँगैको हिस्सा हटाए, लाइन टु लाइन हटाएछ क्या, यसरी हटाएछ। अब योमा एउटा हटेछ, योमा पनि हटाएछ भने दुइटै साइडबाट हटाएछ क्या, यसरी यसरी। योमा पनि हेर्नु यसरी हटाएछ क्या, योमा सिङ्गल हटाएछ क्या। त फरक कुन हाम्रो अप्सन नम्बर 3, त त्यही भएर हाम्रो अप्सन नम्बर सी सही भयो है। आशा गरिरहेको छु हजुरहरूले बुझ्नुभयो होला। यो ग्रह सम्बन्धी भिडियो चाहियो भने कमेन्ट गर्नु होला, अनि जुन जुन मैले बनाएको छु त्योहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है, कति एन्सर आयो हजुरहरूले प्र्याक्टिस पनि गर्नु पऱ्यो क्या। ल कृपया गरेर यो च्यानललाई सब्सक्राइब गर्नु होला अनि साथीहरूलाई पनि सेयर गर्नु होला। आजको लागि त्यति नै, धन्यवाद। फेरि हामी अर्को भिडियोमा नयाँ ट्रिक नयाँ क्वेसनहरू लिएर आउनेछौँ है। धन्यवाद।